हुन् एमाले, कांग्रेस र माओवादीले विरासत गुमाएका पालिकाहरू। स्थानीय तह निर्वाचनमा सत्तारूढ दल नेपाली कांग्रेस पहिलो दल बन्ने निश्चित भएको छ। 2074 सालको स्थानीय निर्वाचनमा गुमेको विरासत फर्काउँदै कांग्रेस पहिलो दल बन्ने पक्का भएको छ। हालसम्म कांग्रेसले 306 वटा पालिका जितिसकेको छ भने दुईवटा पालिकामा अग्रता कायम गर्दै आएको छ। विपक्षी दल नेकपा एमाले भने दुई दशकपछि 2074 सालमा फर्काएको विरासत यो निर्वाचनमा गुमाएको छ। हालसम्मको मत परिणाम अनुसार एमाले दोस्रो दल बन्ने देखिएको छ। अघिल्लो निर्वाचनमा 294 पालिका जितेको एमाले यो निर्वाचनमा हालसम्म 188 पालिका जितेको छ भने 18वटा पालिकामा अग्रता कायम गरेको छ। त्यस्तै सत्ता गठबन्धनकै अर्को दल नेकपा माओवादी केन्द्र भने तेस्रो दल बन्ने भएको छ। माओवादीले 119 पालिकामा जित हासिल गरेको छ भने दुईवटा पालिकामा अग्रता कायम गरेको छ। त्यसैगरी गठबन्धनकै अर्को दल जनता समाजवादी पार्टीले 25 स्थानमा जित हासिल गरेको छ भने 8 स्थानमा अग्रता कायम गरेको छ। एमालेबाट फुटेर गएको सत्ता गठबन्धन पार्टी नेकपा एकीकृत समाजवादीले 17 स्थानमा जितेको छ भने दुईवटा पालिकामा अग्रता कायम गरेको छ। यो निर्वाचनबाट राजनीतिक दलहरू नयाँ पोजिसन बनाउँदै गर्दा विगतमा गढ मानिएका, प्रभाव जमाएका केही क्षेत्रमा भने दलहरूले पार्टीको विरासत गुमाएका छन्। त्यसो त राजनीतिमा स्थायी विरासत भन्ने कुरामा त्यति विश्वास गरिँदैन, तर दलहरूले चुनाव जितेको आधारमा आफ्नो गढ क्षेत्र भनेर दाबी भने गर्दै आएका छन्। हालसम्मको मत परिणाम अनुसार प्रतिपक्षी दल नेकपा एमाले महानगरमा शून्य हुने देखिएको छ। एमाले गत निर्वाचनमा पोखरा र काठमाडौँ महानगरमा जित हासिल गरेको थियो। महानगरको मत परिणाम आउन भने केही दिन लाग्ने देखिन्छ, तर अहिलेसम्मको परिणामलाई मूल्याङ्कन गर्दा एमाले गत निर्वाचनको विरासत गुमाउने देखिन्छ। महानगरपालिकामा गठबन्धनका उम्मेद्वारले अग्रता लिएका छन्। त्यस्तै सत्तारूढ दल कांग्रेसले पनि विभिन्न क्षेत्रमा पराजित हुनु परेको छ। प्रतिपक्षी दल एमाले पनि विगतमा जितेको धेरै ठाउँ यो निर्वाचनमा गुमाएको छ। सशस्त्र सङ्घर्षबाट आएको नेकपा माओवादी केन्द्रले पनि आफ्नो आधार क्षेत्र मानिने रोल्पा, रुकुम, कालीकोट लगायतका क्षेत्रमा आफ्नो विरासत गुमाएको छ। यहाँ हामीले हालसम्म नतिजा आएका पालिकाहरूमध्ये केही पालिकाहरूको नतिजा उदाहरणको रूपमा प्रस्तुत गरेका छौँ। यी हुन् एमाले गुमाएका पालिकाहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा स्थित गृहपालिका दमक नगरपालिकामा एमाले पराजित भएको छ। एमालेका गीता अधिकारी राप्रपाका उम्मेद्वार रामकुमार थापासँग पराजित भएकी हुन्। पार्टी अध्यक्षको पालिकामै एमाले पराजित भएपछि अहिले यो विषय चर्चाको विषय बनेको छ। त्यस्तै अघिल्लो निर्वाचनमा विजयी भएको भोजपुरको टेम्के मैयुङ गाउँपालिकामा पनि एमाले पराजित भएको छ। अघिल्लो निर्वाचनमा युवा उम्मेद्वार जिताएर पालिकामा राम्रो काम गरेको भनेर चर्चामा आएको टेम्के मैयुङमा यो निर्वाचनमा भने एमाले आफ्नो उम्मेद्वार जिताउन सकेन। गठबन्धनबाट कांग्रेसका उम्मेद्वार सरोज बस्नेत यो पालिकाको अध्यक्षमा विजयी भएका छन्। उनले एमालेका ध्रुव राईलाई पराजित गरेका हुन्। उनी अघिल्लो निर्वाचनबाट अध्यक्षमा निर्वाचित भएका थिए। त्यस्तै खोटाङको जन्ते ढुङ्गामा पनि एमाले पराजित भएको छ। अघिल्लो निर्वाचनमा विजयी भएको एमालेलाई गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार अरुणा देवी राईले पराजित गरेकी हुन्। एमालेका शङ्कर बहादुर राई अरुणा देवीसँग पराजित भएका हुन्। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा पनि कांग्रेसका उम्मेद्वार आइतमान तामाङ विजयी भएका छन्। उनले एमालेका बालकृष्ण देउजालाई पराजित गरेका हुन्। यो पालिकामा कांग्रेस र राप्रपाको चुनावी तालमेल थियो। 2074 सालको निर्वाचनमा एमालेका डम्बर अर्याल विजयी भएका थिए। अर्यालसँग केही मतले कांग्रेसका आइतमान तामाङ पराजित भएका थिए। यसपटक पुनः मेयर पदमा उम्मेदवारी दिएका तामाङले दोस्रो प्रयासमा बाजी मारेका हुन्। यसैगरी बर्दियाको ठाकुर बाबा नगरपालिकामा पनि एमाले पराजित भएको छ। यो पालिकामा एमाले तेस्रो स्थानमा समेत पुगेको छ। यो पालिकामा नेपाली कांग्रेसका उम्मेद्वार तिलकराम लम्साल विजयी भएका छन्। लम्सालले माओवादी केन्द्रका नेत्रराम अर्याललाई पराजित गरेका हुन्। गएको निर्वाचनमा मेयरमा निर्वाचित भएका एमालेका घननारायण श्रेष्ठ यो निर्वाचनमा भने तेस्रो भएका छन्। यसैगरी बझाङको जयपृथ्वी नगरपालिकामा पनि एमाले आफ्नो विरासत गुमाएको छ। गठबन्धनका तर्फबाट मेयरका उम्मेद्वार नेपाली कांग्रेसका चेतराज बजालले एमालेका सुरत बहादुर सिंहलाई पराजित गरेका हुन्। 2074 सालको निर्वाचनमा यो नगरपालिकामा एमाले 74 मतको मतान्तरले मात्र निर्वाचित भएको थियो। त्यस्तै बझाङकै 26 पाथीभेरा गाउँपालिकामा पनि एमाले पराजित भएको छ। गठबन्धनका तर्फबाट माओवादी केन्द्रका बसन्त चलाउने यो पालिकाको अध्यक्षमा विजयी भएका हुन्। उनले एमालेका रामप्रसाद भट्टलाई पराजित गरेका छन्। गएको निर्वाचनमा यो पालिकाको अध्यक्ष, उपाध्यक्ष सहित 5वटा ओडा एमाले जितेको थियो। यस्तै हिमालपारीको जिल्ला मुस्ताङको सदरमुकाम रहेको घरपझोङ गाउँपालिकामा एमालेका उम्मेद्वार 2 मतको अन्तरले पराजित भएका छन्। कांग्रेसका उम्मेद्वार मोहन सिंह लालचन्दले एमालेका सञ्जय कुमार थकालीलाई 2 मतले पराजित गरेका हुन्। यसैगरी गुल्मीको रेसुङ्गा नगरपालिकामा पनि एमाले आफ्नो विरासत गुमाएको छ। कांग्रेसका खिल ध्वज पन्थीले एमालेका उम्मेद्वार राजेन्द्र पाण्डेलाई पराजित गर्दै मेयरमा निर्वाचित भएका हुन्। यसअघिको निर्वाचन रेसुङ्गामा एमाले जित्दै आएको थियो। दार्चुलाको अपी हिमाल गाउँपालिकामा माओवादी केन्द्रका उम्मेद्वार भक्तसिंह ठेकरे बोहरा विजयी भएका छन्। एमालेका धर्मानन्द सिंह मन्याललाई पराजित गर्दै उनी अध्यक्षमा निर्वाचित भएका हुन्। दार्चुलाकै नौगाड गाउँपालिकामा पनि एमाले पराजित भएको छ। सत्ता गठबन्धनबाट माओवादी केन्द्रका दलजित धामी नौगाडको अध्यक्षमा निर्वाचित भएका छन्। उनले एमालेका उम्मेद्वार प्रेमसिंह धामीलाई पराजित गरेका हुन्। यसैगरी डोल्पाको 2 गाउँपालिकामा भने एमाले मनोनयन नै दर्ता गराएन। अघिल्लो निर्वाचन जितेको काइके गाउँपालिका र छारका तोङसोङ गाउँपालिकामा नेकपा एकीकृत समाजवादीका अध्यक्षका उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। यी दुवै पालिकामा अघिल्लो निर्वाचनमा एमाले जित हासिल गरेको थियो। चितवनको खैरहनीमा पनि नेकपा एमाले आफ्नो गढ क्षेत्र गुमाएको छ। एमाले 25 वर्षदेखि आफ्नो गढका रूपमा लिँदै आएको खैरहनी नगरपालिकाको मेयरमा गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका शशिकुमार खनिया निर्वाचित भएका छन्। 2054मा तत्कालीन खैरहनी गाविसको अध्यक्षदेखि 2074मा नगरपालिकाको मेयरमा निर्वाचित भएका पूर्व सांसद समेत रहेका लालमणि चौधरीलाई खनियाले 850को मतान्तरले पराजित गरेका हुन्। त्यस्तै अघिल्लो निर्वाचन जितेको रोल्पाको रुन्टीगढी गाउँपालिकामा पनि एमाले पराजित भएको छ। गएको निर्वाचनमा रोल्पामा एमाले त्रिवेणी र रुन्टीगढी गाउँपालिका जितेको थियो, तर यो निर्वाचनमा भने एमाले जिते पनि रुन्टीगढी गाउँपालिका गुमाएको छ। यो पालिकामा कांग्रेसका जनक पुन अध्यक्षमा निर्वाचित भएका छन्। नेकपा माओवादी केन्द्रका गोविन्द पुन दोस्रो भए भने एमाले यो पालिकामा तेस्रो स्थानमा झरेको छ। यसैगरी धनकुटा पनि एमालेको गढ क्षेत्र मानिने जिल्ला हो, तर यो क्षेत्रमा पनि एमाले आफ्नो विरासत गुमाएको छ। धनकुटाको साँगुरीगढी गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका जितेन्द्र राई विजयी भएका छन्। 2074को निर्वाचनमा पाखरीबास नगरपालिकामा एमाले मेयर र उपमेयर सहित सबै ओडामा क्लिन स्वीप गरेको थियो, तर यसपालि भने गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका ज्ञानबहादुर गुरुङ विजयी भएका छन्। त्यस्तै धनकुटाको छथर जोरपाटी गाउँपालिका समेत एमाले गुमाएको छ। यो पालिकामा कांग्रेसले अध्यक्ष जितेको छ। यस्तै दैलेखमा पनि एमाले 74 सालमा जितेका पालिकाहरू गुमाएको छ। एमाले जितेको चामुण्डा बिन्द्रासैनी नगरपालिका, भैरवी गाउँपालिका, महाबु गाउँपालिका, ठाटीकाँध गाउँपालिकामा यो निर्वाचन भने कांग्रेसले जितेको छ। एमालेको गढका रूपमा चिनिएका यी पालिकाहरूमा नेपाली कांग्रेसका उम्मेद्वारहरू भारी मतसहित विजयी भएका छन्। त्यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईको गृह जिल्ला ताप्लेजुङको गृहपालिका मैवा खोलामा पनि एमाले पराजित भएको छ। यो पालिकामा अध्यक्ष, उपाध्यक्ष सहित बहुमत ओडा गठबन्धनले जित्दा एमाले एउटा ओडामा सीमित भएको छ। 2074 सालको निर्वाचनमा एमाले अध्यक्ष, उपाध्यक्ष सहित 6वटा ओडा जितेको थियो। राजधानीसँगै जोडिएको काभ्रेमा नेकपा एमाले आफ्नो विरासत गुमाएको छ। काभ्रेको धुलीखेल नगरपालिकामा नेकपा एमालेका अशोक कुमार ब्यान्जु 8351 मतसहित विजयी भएका छन्। काभ्रे जिल्लाभरि नेकपा एमालेको विगतको विरासत जोगाउने एक मात्र पालिका प्रमुख मेयर बेन्जु बन्न पुगेका छन्। उनी अघिल्लो निर्वाचनमा पनि मेयरमा निर्वाचित भएका थिए। काभ्रे नेकपा एमालेका नेता गोकुल बास्कोटाको गृह जिल्ला समेत हो। यी हुन् कांग्रेसले गुमाएका पालिकाहरू।
निर्वाचनबाट पहिलो दल बन्दै गरेको सत्तारूढ दल नेपाली कांग्रेसले पनि आफ्ना गढ क्षेत्रहरू गुमाएको छ। कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको ओडामा पनि कांग्रेस पराजित भएको छ। ओडामा नेपाली कांग्रेस बीपीका उम्मेद्वार निर्वाचित भए पनि पालिकामा भने कांग्रेसले विजय हासिल गरेको छ। त्यस्तै कांग्रेस नेता विजय कुमार गच्छदारको क्षेत्रमै कांग्रेस पराजित भएको छ। गएको निर्वाचन हारेको रामधुनी र गढीमा यो निर्वाचनमा भने एमाले साख फर्काएको छ। यो क्षेत्रमा कांग्रेसले विजय हासिल गर्दै आएको थियो, तर यो निर्वाचनमा भने कांग्रेस पराजित भएको छ। गढी गाउँपालिका कांग्रेस नेता विजय कुमार गच्छदारको आधार क्षेत्र हो। यो पालिकामा एमालेका आशनारायण चौधरी निर्वाचित भएका छन्। उनले कांग्रेसका महेश दत्तलाई पराजित गरेका हुन्। सुनसरीको रामधुनीमा पनि एमाले मेयर र उपमेयर दुवै जितेको छ। एमालेका शङ्कर चौधरीले कांग्रेसका सुदीप अधिकारीलाई पराजित गरेका हुन्। यसैगरी जुम्लाको चन्दननाथ नगरपालिकामा पनि कांग्रेस पराजित भएको छ। यो नगरपालिकामा स्वतन्त्र उम्मेद्वार राजु सिंह कठायत विजयी भएका छन्। उनले नेपाली कांग्रेसका पदमबहादुर शाहीलाई पराजित गरेका हुन्। 2074को निर्वाचनमा यो पालिकामा कांग्रेसका कान्तिका सेजुवाल प्रमुखमा र उपप्रमुखमा माओवादीबाट अप्सरा देवी नेउपाने निर्वाचित भएका थिए। यसैगरी कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा पनि कांग्रेस पराजित भएको छ। यसअघिको निर्वाचनमा प्रमुख जितेको कांग्रेसले अहिले भने एमाले नगर प्रमुख जितेको छ। एमाले उम्मेद्वार किशोर लिम्बू 933 मतान्तरले दोधारा चाँदनीको मेयरमा निर्वाचित भएका छन्। उनले नेपाली कांग्रेसका उम्मेद्वार गोपाल दत्त भट्टलाई पराजित गरेका हुन्। यसैगरी पूर्वी र पश्चिम दुवै नवलपरासीमा यो निर्वाचनमा कांग्रेस कमजोर देखिएको छ। पश्चिम नवलपरासीको सरावल गाउँपालिका पनि कांग्रेसले गुमाएको छ। सरावलको अध्यक्ष र उपाध्यक्षमा एमालेका उम्मेद्वार विजयी भएका छन्। एमालेका सुखाडी प्रसाद चौधरीले कांग्रेसका अनिल कुमार पौडेललाई पराजित गरेका हुन् भने एमालेका सुखाडी प्रसाद चौधरीले कांग्रेसका अनिल कुमार पौडेललाई पराजित गरेका हुन्। गएको निर्वाचनमा कांग्रेसबाट राधेश्याम चौधरी अध्यक्षमा निर्वाचित भएका थिए, तर यो निर्वाचनमा भने उनले कांग्रेसका उम्मेद्वार विरुद्ध बागी उम्मेद्वारी दिएका थिए। यसैगरी पूर्वी नवलपरासीको विनय त्रिवेणी, बौद्धिकाली, बुलिङटार गाउँपालिका पनि कांग्रेसले गुमाएको छ। यो तीनवटै पालिका नेपाली कांग्रेसको आधार क्षेत्र हो। विनय त्रिवेणी गाउँपालिकाको अध्यक्षमा एमालेका घनश्याम गिरी निर्वाचित भएका छन्। गिरीले कांग्रेसका डम्बर जीसीलाई पराजित गरेका हुन्। कांग्रेसबाट पराजित जीसी निवर्तमान अध्यक्ष समेत हुन्। यसैगरी पूर्वी नवलपरासीकै बौद्धिकाली गाउँपालिकामा पनि नेकपा एमालेका प्रकाश ओझा विजयी भएका छन्। कांग्रेसको गढ क्षेत्र यो पालिकामा ओझाले कांग्रेसका खड्कबहादुर राणा केबीलाई पराजित गरेका हुन्। अघिल्लो निर्वाचनमा यो पालिकामा कांग्रेसले प्रमुख र उपप्रमुख दुवैमा जित हासिल गरेको थियो। यसैगरी पूर्वी नवलपरासीकै बुलिङटार गाउँपालिकामा नेकपा एमालेका दिपेन्द्र सुनारी मगर निर्वाचित भएका छन्। 28 वर्षीय इन्जिनियर दिपेन्द्रले कांग्रेसका निवर्तमान अध्यक्ष समेत रहेका शशि किरण बस्ताकोटीलाई पराजित गरेका हुन्। यो क्षेत्रमा यसअघि एमाले जित्न सकेको थिएन। यसैगरी अघिल्लो निर्वाचन जितेको मुस्ताङका तीनवटा पालिकामा कांग्रेसले आफ्नो विरासत गुमाएको छ। मुस्ताङको थासाङ, लोमान्थाङ र बारागुङ मुक्ति क्षेत्र कांग्रेसले गुमाएको हो। थासाङ गाउँपालिकामा एमालेका प्रदीप गौचन कांग्रेसकी बालकुमारी शेरचनलाई पराजित गर्दै अध्यक्षमा निर्वाचित भएका हुन्। मुस्ताङकै अर्को पालिका लोमान्थाङ गाउँपालिकामा पनि एमालेका उम्मेद्वार टसी नुर्बु गुरुङ निर्वाचित भएका छन्। उनले कांग्रेसका टसी गुरुङलाई पराजित गरेका हुन्। त्यस्तै मुस्ताङकै बारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा पनि कांग्रेस पराजित भएको छ। यो पालिकामा एमालेका रिङजिन नामगेल गुरुङले कांग्रेसका आङजेन गुरुङलाई पराजित गरेका हुन्। यस्तै बझाङको साइपाल गाउँपालिका पनि कांग्रेसको हातबाट गुमेको छ। यो पालिकामा एमालेका मानबहादुर बोहराले कांग्रेसका उज्जवल बोहरालाई पराजित गर्दै अध्यक्षमा विजयी भएका हुन्। त्यस्तै म्याग्दीको मालिका गाउँपालिकामा पनि कांग्रेस पराजित भएको छ। एमालेका उम्मेद्वार बेगबहादुर गर्बुजा मगरले कांग्रेसका श्रीप्रसाद रोकालाई पराजित गरेका हुन्। यसैगरी दैलेखको नौमूल्य गाउँपालिकामा पनि कांग्रेस उम्मेद्वार पराजित भएका छन्। माओवादी केन्द्रका छविराम सुवेदीले कांग्रेसका भदे बुढा मगरलाई पराजित गरेका हुन्। गाउँपालिका उपाध्यक्षमा भने एकीकृत समाजवादीका गंगबहादुर शाही विजयी भएका छन्। यो पालिकामा माओवादी केन्द्र र समाजवादीको गठबन्धन थियो। यसैगरी बाराको निजगढ नगरपालिकामा पनि कांग्रेसले आफ्नो विरासत गुमाएको छ। यो पालिकामा एमालेका उम्मेद्वार सुरथ पुरी मेयरमा निर्वाचित भएका छन्। उनले कांग्रेसका सुरेश कुमार खनाललाई पराजित गरेका हुन्। यो पालिकामा कांग्रेस माओवादी बीच चुनावी तालमेल थियो। 2074को निर्वाचनमा निजगढको मेयर काङ्ग्रेसले जितेको थियो भने एमाले उपमेयर जितेको थियो। त्यति बेला पनि यो पालिकामा काङ्ग्रेस र माओवादी बीच चुनावी तालमेल थियो। यसैगरी काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको गृह जिल्ला मोरङमा पनि काङ्ग्रेस कमजोर देखिएको छ। गठबन्धनको विरोधमा उत्रिएका कोइरालाको गृह जिल्लामा अघिल्लो उपलब्धि जोगाउन काङ्ग्रेसलाई धौधौ परेको छ। काङ्ग्रेसले अघिल्लो निर्वाचनमा भत्काएको लाल किल्ला यसपालि एमालेको पोल्टामा सुम्पिएको छ। लाल किल्ला मानिएका लेटाङ र केराबारीमा एमाले जित हासिल गरेको छ। यी हुन् माओवादीले गुमाएका पालिकाहरू। यो निर्वाचनमा माओवादी केन्द्रले पनि आफ्नो प्रभाव क्षेत्रका केही ठाउँमै चुनाव हारेको छ। माओवादी केन्द्रको प्रभाव क्षेत्र मानिने रोल्पाको गंगादेव गाउँपालिकामा काङ्ग्रेसका जिल्ला उपसभापति हरिबहादुर पुन मगर विजयी भएका छन्। यो पालिकामा माओवादी तेस्रो भएको छ भने हरिबहादुरले एमाले उम्मेद्वार रोशन कुमार ओलीलाई पराजित गरेका हुन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको गठबन्धनका साझा उम्मेद्वार वीरबहादुर केसी यो पालिकामा तेस्रो भएका हुन्। यसैगरी माओवादीको गढ क्षेत्र मानिने धनुषाको शहीदनगरमा पनि माओवादीले आफ्नो उपलब्धि गुमाएको छ। यो निर्वाचनमा शहीदनगरमा जसपाले मेयर र काङ्ग्रेसले उपमेयर जितेको छ। निवर्तमान कान्छा मेयर उदय कुमार बरबरिया यादवलाई तेस्रो नम्बरमा पार्दै जसपाका दिनेश प्रसाद यादव मेयरमा निर्वाचित भएका हुन्। त्यस्तै माओवादीको गढ मानिएको अर्को पालिका तनहुँको बन्दीपुर गाउँपालिकामा पनि नेकपा एमाले विजयी भएको छ। एमालेका सुरेन्द्र बहादुर थापाले नेकपा माओवादी केन्द्रका पूर्णसिंह थापालाई पराजित गरेका हुन्। यसैगरी पर्साको ठोरी गाउँपालिकामा पनि माओवादीले आफ्नो विरासत गुमाएको छ। एमालेका लालबहादुर श्रेष्ठ गाउँपालिका अध्यक्षमा र एमालेकै अगोकुली कुमारी रेग्मी उपाध्यक्षमा निर्वाचित भएका हुन्। एमालेका श्रेष्ठले माओवादी केन्द्रका पदमलाल श्रेष्ठलाई पराजित गरेका हुन्। माओवादीका श्रेष्ठ 2074 सालको निर्वाचनमा अध्यक्षमा निर्वाचित भएका थिए। यसैगरी कर्णाली प्रदेशको कालीकोटको तिला गुफा नगरपालिकामा पनि माओवादीले आफ्नो गढ गुमाएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनले यहाँ माओवादी केन्द्रलाई पराजित गरेको हो। नेपाली काङ्ग्रेसका शङ्कर प्रसादले माओवादी केन्द्रका दिनेश चन्दारालाई पराजित गरेका हुन्। कालीकोट कर्णालीका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको जिल्ला समेत हो। यो जिल्लामा माओवादीलाई पराजित गर्दै काङ्ग्रेस अघि बढेको छ। त्यस्तै अर्को आधार क्षेत्र रुकुममा पनि माओवादी कमजोर देखिएको छ। अर्थमन्त्री तथा माओवादी नेता जनार्दन शर्माको गृह जिल्ला रुकुम पश्चिममा माओवादीले साख गुमाएको हो। सदरमुकाम समेत रहेको मुसिकोटको नगर प्रमुखमा काङ्ग्रेसका महेन्द्र केसी विजयी भएका छन्। उनले माओवादीका वसन्त कुमार शर्मालाई 13 मतको झिनो अन्तरले पराजित गरेका हुन्। नेता शर्माको ओडा मुसिकोट 5मा काङ्ग्रेस उम्मेद्वार समीर जङ्ग मल्ल विजयी भएका छन्। त्यस्तै रुकुम पश्चिमकै बाफीकोट गाउँपालिका अध्यक्षमा पनि काङ्ग्रेसका जनककुमार बाठा मगरले माओवादीका चन्द्रबहादुर केसीलाई पराजित गरेका छन्।